अब नि भर्खरै मात्र दैलेखमा मिथेन ग्यासको अथाह सम्भावना भन्ने कुरा आयो। दैलेखमा मिथेन ग्यास छ त्यहाँ भनेर चाइनिज टोलीले अध्ययन गर्यो, रिसर्च गर्यो, पत्ता लगायो।
हो,
तर कतिपयले के भन्छन् भने यसको उत्खनन गर्नलाई नेपाल सरकार सक्षम हुन्छ हुँदैन, गर्छ गर्दैन। हुन त केपी शर्मा ओलीले भनिराख्नु भएको छ, अब हामीलाई चाहिँ वैकल्पिक ऊर्जाको एउटा चाहिँ यो जुन दैलेखको मिथेन ग्यास छ त्यसबाट हामी सबै खुसी हुनुपर्छ भन्दै गर्दाखेरि हाम्रो देशमा त तपाईँले अघि भन्नुभयो उद्योगहरू पनि बन्द भएको अवस्था छ, विभिन्न समस्याहरू छन्, छिमेकी राष्ट्रहरूले सहयोग गरे मात्रै गर्न सकिन्छ भन्दै गर्दाखेरि भारतको भूमिका के हुन सक्छ, चाइनाको भूमिका के हुन सक्छ? हाम्रो देशले यो ग्यासको भण्डारणलाई प्रयोगमा ल्याएर अब देशको आर्थिक समुन्नति समृद्धि हुन सक्ने देख्नुहुन्छ?
हुन सक्छ। एउटा त्यस्तो गर्न सक्ने महाराजा महेन्द्र जस्तो कोही शासक आयो भने त्यस्तो हुन पनि सक्छ। तर अहिलेको वर्तमान अवस्थामा त्यस्तो कुनै राजनीतिक दलको कोही नेता अथवा शासकहरू अथवा अहिले देखिएका क्या, अहिले चाहिँ नि त सतहमा देखिएका कसैसँग त्यस्तो हैसियत छ जस्तो त लाग्दैन।
हजुर।
तैपनि अब त्यो चिनियाहरूले अन्तर्राष्ट्रिय रूपमा चिनियाहरू अहिले धेरै शक्तिशाली भएर आइरहेको अवस्थामा र दक्षिण एसियामा भारत चाहिँ सबभन्दा कमजोर राष्ट्रको रूपमा भारतको पतन भइरहेको स्थितिमा नेपालले अहिले चाहिँ यति बेला चाह्यो भने त्यो मिथेन जुन ग्यास छ नि हो, त्यसको भण्डारणलाई तपाईँको चाहिँ चिनसँग मिलेर त्यो गर्न सक्छ, सम्भावना छ।
तर चीनले नि यहाँ केही गर्न खोज्यो भने भारत रिसाउँछ भन्छ।
भारतले बाधा त हरेक कुरामा पार्छ, भारतले बाधा कुरामा बाधा पार्छ। तपाईँले अहिलेसम्म जति प्रश्न गर्नुभयो पहिलोचोटि एउटा पत्रकारको हैसियतले बोले जस्तो लाग्यो, तपाईँले राष्ट्रको पक्षमा बोले जस्तो लाग्यो।
ए
एउटा पत्रकारले गर्ने प्रश्न यही हो, अहिलेको जल्दो बल्दो प्रश्न यही हो।
होइन, यहाँ त कस्तो छ अरे भने
र नेपाल राष्ट्रको रूपान्तरण गर्न सक्ने एउटा चाहिँ 50औँ वर्षसम्म विदेशी एक रुपियाँ पनि चाहिँ विदेशीलाई तिर्न नपर्ने र सारा चाहिँ यदि ग्यास बेचेर पनि अरबौँ कमाउन सकिने त्यस्तो खालको चाहिँ तपाईँको जुन त्यहाँ त्यो ऊ भएको छ, त्यहाँ जुन सम्भावना देखा परेको छ हो, अनि त्यो सम्भावना होइन त्योभन्दा बढीलाई पुग्छ, सम्भावना त्यो छ।
50 वर्षलाई पुग्छ अरे हौ। हो।
तर त्यो सम्भावनालाई नेपालले उन्नति गर्यो भने, नेपाल माथि गयो भने, नेपाल चिन जस्तै माथि गयो भने त्यो हाम्रो लागि सही हुँदैन भनेर एउटा अर्ध औपनिवेशिक डिजाइनमा इन्डो युरोपियन शक्तिहरू लागेका छन् र त्यो शक्तिहरूले नेपाललाई अगाडि बढ्न दिन चाहँदैनन्, नचाहन सक्छन् र त्यो सम्भावना सधैँ रहिरहन्छ।
हो।
तर रहँदा रहँदै पनि एउटा चाहिँ नि त्यस्तो भनौँ न, महाराज महेन्द्र हुँदा पनि त त्यहाँ चाहिँ तपाईँको चाहिँ नि इन्डिया बलियै थियो नि, यो अहिलेको भन्दा बढी बलियो थियो होइन।
हो। हो।
तर त्यस्तो बेलामा पनि उहाँले अनेक जुक्ति गरेर नेपालको औद्योगिकरण, नेपालका राजमार्गको निर्माण, नेपालमा चाहिँ उद्योग धन्दाहरूको निर्माण, त्यो सब गरेको हामीले देखेका छौँ नि।
हो। महेन्द्रले राम्रो गरे भनिन्छ।
हो, त्यो हामीले देखेका छौँ।
हो।
त्यस्तो गर्न सकिन्छ अहिले पनि।
17वटा भारतीय क्याम्प पनि त हटाए,
हो हो, त्यसैले गर्दाखेरि चाहिँ तपाईँको त्यो गर्न सकिन्छ।
अब एउटा चाहिँ बाँकी छ, त्यो कहिले हट्छ?
त्यो
त्यो कहिले हट्ला? कसले हटाउला? जुन सम्झौता भएको थियो नि त्यतिखेर महेन्द्र र उता नेहरू बिच, अब दुवैजना रहेनन्, के सम्झौता भएको थियो भन्ने यो एक खालको विषय छ।
होइन, त्यो अहिले हो होइन, त्यस्तो कुनै सम्झौता नेहरू र महेन्द्रबिच छैन। र चाहिँ तपाईँको एउटा कुरो के हो भन्दाखेरि यो अन्तर्राष्ट्रिय परिस्थिति त्यति बेला नेपालको पक्षमा भयो, त्यसैले नेपाल संयुक्त राष्ट्रसङ्घको रुस जस्तो देशले विरोध गर्दा पनि नेपाल संयुक्त राष्ट्रसङ्घको सदस्य बन्यो। नेपालको राष्ट्रिय अन्तर्राष्ट्रिय व्यक्तित्व तपाईँको चाहिँ नि गुटनिरपेक्ष राष्ट्रहरूको अन्तर्राष्ट्रिय नेताको रूपमा नेपाल स्थापित भयो। नेपालमा धेरै खुस भए र तर त्यसैले गर्दाखेरि वीरेन्द्रको वंश विनाश पनि गरियो।
हो।
विदेशी इन्डो तपाईँको चाहिँ नि युरोपियन अथवा अनि अन्तर्राष्ट्रिय शक्तिहरूले मिलेर वीरेन्द्रको वंश विनाश गराए यहाँ, होइन? र ज्ञानेन्द्र शाहलाई जङ्गल पठाए। यहाँ चाहिँ तपाईँको चाहिँ नि दिल्लीमा पालेका अपराधीहरूलाई ल्याएर यहाँ सांसद बनाए। आखिर विदेशीहरूले गर्नु नगर्नु गरेका छन् नि। तर त्यही बिचमा पनि
यो विदेशी हस्तक्षेप चाहिँ कसरी अन्त्य हुन सक्छ सर?
विदेशी हस्तक्षेप भनेको अहिले चाहिँ नि तपाईँको इन्डिया बहुतै कमजोर भएर गएको छ। खास गरी जब आकाश इन्डियाले चाहिँ नि मेरो मुठीमा छ भन्ठानिएको थियो नि फ्रेन्च जहाजहरू ल्याएर, फ्रेन्च फाइटरहरू ल्याएर, तर ती फ्रेन्च फाइटरलाई त चाइनिज जहाजले ध्वस्त पारिदिए, चाइनिज फाइटरले। त्यसले गर्दाखेरि आकाश इन्डियाको हातमा छैन। अहिले इरानदेखि लिएर पाकिस्तानदेखि लिएर चिनसम्मको सम्पूर्ण आकाश चाहिँ चिनिया फाइटरहरूको चाहिँ नि संरक्षणमा गएको छ।
हो।
त्यसै नेपालले पनि त्यस्तो प्रकारको केही एसर्ट गरेर हामीले पनि आफूले अगाडि बढ्न सक्छौँ।
अब यो पछिल्ला दुईटा युद्धले नि
अहिले चाइनिजहरूले तपाईँको चाहिँ के गरिरहेछन् भने नेपाली वैज्ञानिकहरूलाई पनि आणविक तपाईँको चाहिँ भण्डारण कसरी गर्ने, किनभने संसारमा सबभन्दा बढी चाहिँ युरेनियम भएको देश त नेपाल हो, होइन? र त्यो तपाईँको न्युक्लियर पावर नेपाल बन्नलाई चाहिँ नेपाललाई जति सजिलो कसैलाई छैन। चाइना नेपाली वैज्ञानिकहरू चाइना लगेर गएको छ। यदि त्यस्तो केही भयो भने नेपालको काठमाडौँ भक्तपुर पाटन जत्रो त छ इजरायल, त्यसले चाहिँ नि सारा चाहिँ तपाईँको चाहिँ नि उसलाई चाहिँ अरबियन वर्ल्डलाई चाहिँ कन्ट्रोल गर्न सक्छ भने तपाईँ हामीले कन्ट्रोल गर्न नसक्ने भन्ने हुँदैन नि। हामीभन्दा सानो, हामीभन्दा कमजोर, हामीभन्दा कम जनसङ्ख्या भएको उत्तर कोरियाको हेर्नुहोस् त सेना कति छ। उत्तर कोरियाको एक चौथाइ पनि सेना हाम्रो छैन।
हो।
नेपाली जस्तो मिलिट्यान्ट, बहादुर, लडाकु, विश्वविजेता, विश्वलाई थर्काउने कोही संसारमा अर्को मिलिट्यान्ट तपाईँको त्यस्तो जाति नै छैन।
अब यहाँबाट यो
त्यस्तो जाति भएको मान्छेले तपाईँको नेपालीहरूले अहिले चाहिँ तपाईँको साउथ एसिया चाहिँ मात्र होइन कि विश्वलाई थर्काएर बस्न सकिने सम्भावना थियो यदि महेन्द्र जस्तो शासक भएको भए।
हो,
तर दुर्भाग्य के छ भने हामीसँग महेन्द्र जस्तो मान्छे छैन।
त्यसो भए त छैन।
ज्ञानेन्द्र शाहको पनि त्यस्तो केही देखिएन। ज्ञानेन्द्र शाहले पनि तपाईँ देख्नु भएन, केपी ओलीका राति गएर चाहिँ पैसा खाएर चाहिँ आन्दोलन फिर्ता लिने राजेन्द्र लिङ्गदेन र कमल थापा जस्तालाई चाहिँ नि नगरकोटमा बोलाएर पैसा दियो भनेर भन्ने नि।
हो हो र।
ज्ञानेन्द्रको चाहिँ क्षमता छ त? यस्तो प्रश्न देखा परेको छ।
अब नेपाल र नेपालीको भविष्य त त्यसो भए त उज्जवल देखिने भयो यदि त्यस्तै चाहिँ शासक आयो भने, किनभने मिथेन ग्यास आयो, अब तपाईँ भन्दै हुनुहुन्छ युरेनियम पनि चाहिँ यहाँ नेपालमा छ भनेपछि यो देशको भविष्य सुनौलो छ होइन त?
महेन्द्र जस्तो शासक आउनुपर्छ। छ छ
यो देशको भविष्य राम्रो छैन भन्दै गर्दा
सुनौलो छ, चीन जस्तो पछाडि मित्र छ र अहिले सार्कको चाहिँ हुनेवाला पाकिस्तान हो, अहिले नेपाल छ। एउटा चाहिँ साउथ एसियाका भनौँ न, अहिले चाहिँ नि इन्डिया अहिले चाहिँ साउथ एसियामा एक्लो परेको छ।
हो,
इन्डिया अहिले चाहिँ गएर कोही पनि उसको मित्र शक्ति भुटानले समेत उसलाई छोडेको अवस्थामा इन्डिया अहिले नेपालको खुट्टा समात्न तयार भइराखेको अवस्था छ।
तपाईँले भने जस्ता शासक चाहिँ यदि उदय भएनन् भने चाहिँ के हुन्छ त?
होइन, यहाँ दुर्भाग्य त्यही छ नि हाम्रो देशको, जहिले पनि शासकहरू कस्ता आउँछन् भने श्यामशरणले नियुक्ति दिएका आउँछन् यहाँ, अनि त्यस्ता शासकहरूबाट के आशा गर्ने?
हामी नेपाली जनताले त्यस्ता शासकहरूलाई जो जोबाट नियुक्ति भएर आएका भए पनि एउटा ठिक ठिक ट्र्याकमा लान सक्ने व्यवस्था चाहिँ हुन सक्दैन?
तिनीहरूलाई लात हान्न सक्नु पर्यो। हुनसक्छ, किन नसक्दैन? हुने कामका लागि त हामी लगातार प्रयत्न गरिराखेका छौँ। तब
तपाईँ जुटिराख्नु भएको छ, तपाईँ जुटिराख्नु भएको छ।
देख्नु भएन तपाईँले, अहिले देखियो मैले चाहिँ तपाईँको जुन दिनबाट यो चाहिँ नि विदेशीहरूले हामीलाई चाहिँ नि यो लादे यो सिस्टम, यो अहिले चाहिँ नि यो नव औपनिवेशिक सिस्टम जुन लादे यहाँ हो, त्यसको भण्डाफोर गर्दै आएको छु म एक्लै।
एक्लै भण्डाफोर गरेर कसरी सफल भयो होला त?
यो मैले मात्रै गर्दै जाँदाखेरि अरूले पनि सिके नि, धेरै आन्दोलनमा आए र बिचबिचमा च्याखे थाप्नेहरू आए, पैसा खानेहरू आए, तर आए धेरै प्रकारको वातावरण बदलियो। हिजो चाहिँ तपाईँको सडकमा उभिन सकिँदैन थियो, वाइसिएल तपाईँको चाहिँ युथ फोर्स र चाहिँ तरुण दलका गुन्डाहरूले आएर हातखुट्टा भाँचिदिन्थे। त्यो अवस्था त आज रहेन नि। किन रहेन भन्दाखेरि मैले त एक्लै सडकमा गएर ललकारेर आएँ नि। कोही माइका लाल सडकमा अरू निस्किन सक्दैनन्, कुनै अभियन्ता पनि। जति पनि अहिले फुर्ती फार्ती त्यहाँ चाहिँ तपाईँको चाहिँ युट्युबमा बोल्छन् नि, ती पाजीहरू कोही पनि सडकमा आएनन्, म एक्लै थिएँ।
अब यहाँ चाहिँ धेरै विषयहरू त छँदैछन्, हाम्रो अन्तर्वार्ता लामो भइसक्यो। अन्तिममा एक दुईवटा प्रश्न गरेर हामी बिदा हुन्छौँ। यो अहिले पछिल्लो पटक चाहिँ दुई ठुला राष्ट्रहरूबिचको युद्ध, भारत र पाकिस्तानको अवस्था के भयो तपाईँलाई थाहै छ। त्योभन्दा त्यसपछि अहिले इरान र इजरायल बिचको युद्ध पनि चर्किरहेको अवस्थामा यसको सङ्केत चाहिँ के हुनसक्छ त्यो बताइदिनुहोस् न।
सङ्केत के एकजनाले, दुईजनाले, चारजनाले भन्ने भए भन्नु, हजारौँ हजार अभियन्ता, युट्युबहरू, हजारौँ पत्रकारहरूले अहिले चाहिँ तपाईँको अमेरिकाले त्यहाँ इरानमा जुन आणविक शस्त्रास्त्र खतम गर्छु भनेर बम खसाले नि, त्यो फेक हो, त्यो केही पनि भएन भनेर चाहिँ अमेरिकाकै CNN जस्ता मिडियाले त्यहाँ चाहिँ समाचार प्रेषित गरे, न्युयोर्क टाइम्सले लेख्यो, तपाईँले देखिराख्नु भएको छ नि।
हजुर। हो।
अब चाहिँ तपाईँको अमेरिकाको पनि धज्जियाँ उड्यो। त्यस्तै गरेर चाहिँ तपाईँको इरानको अगाडि
होइन, अमेरिका र भारत जसले आफूलाई शक्तिशाली भन्थे, अब पूर्वमा भारत,
पूर्वमा भारत त कोल्याप्सै भयो, अमेरिका पनि लज्जित हुने अवस्था सिर्जना भयो र इरानसँग चाहिँ एक प्रकारले ट्रम्पले माफी माग्नु पर्यो।
पछिल्ला दुई युद्धको सङ्केत त्यो हो।
सङ्केत यो हो, इरान भन्ने अत्ता नपत्ताको एउटा शक्ति चाहिँ नि महाशक्तिको चाहिँ टक्कर लिन सक्ने एउटा अन्तर्राष्ट्रिय चाहिँ नि शक्तिको रूपमा उदय भएर आयो। अहिले उसले चाइनिज जुन फाइटरहरू लिँदैछ नि, त्यसले गर्दाखेरि चाहिँ नि अमेरिका र चाहिँ नि इजरायल को साथो भइसकेको छ
अब यो पछिल्लो नेपाली राजनैतिक विषय मात्र एउटा सोधेर बिदा हुन चाहन्छु।
भन्नु।
अहिले पछिल्लो पटक चाहिँ सरकारलाई दिएको समर्थन जसपाले फिर्ता लिने भन्दैछ, अनि बजेटको विषयलाई लिएर यतिखेर संसदमा चाहिँ जुन खालको चर्चा छ, अब अमरेश कुमार सिंह तपाईँ चिन्नुहुन्छ, स्वतन्त्र सांसद, पहिलाका काङ्ग्रेस, उनले त के भने 5वटा जिल्लामा मात्रै बजेट विनियोजन गर्ने, त्यसो भए 5वटा जिल्ला मात्रै देशमा राख्नु, अरू त लिजमा दिउँ भनेर भन्दै गर्दाखेरि त्यो चाहिँ संसदको रेकर्डबाट पनि हटाउनुपर्छ भन्ने खालको चर्चाहरू भयो। यो विषयलाई तपाईँ कुन ढङ्गले विश्लेषण गर्नुहुन्छ?
होइन, यो विषयलाई विश्लेषण गर्नुपर्ने केही बाँकी छैन।
छैन।
अब अमरेश कुमार सिंह चाहिँ एउटा साह्रै विद्वान र एउटा एक प्रकारले चाहिँ तपाईँको साह्रै राम्रो परिवारको, देशप्रति अत्यन्तै अगाध श्रद्धा भएको परिवारको अध्ययनशील मान्छे हो। उसले जुन व्यङ्ग्य गर्यो त्यसको चाहिँ नि तपाईँको त्यसमा कुनै प्रकारको कोही भारतीय विस्तारवादीहरूको गन्धसन्ध त्यहाँ हामीले देख्ने कुरो हुँदैन। त्यो उसले भनेको कुरा के हो भन्दाखेरि बजेटमा 5वटा मन्त्रीका जिल्ला जस्तो तपाईँको चाहिँ नि अब त्यो गणेशमानजीले कहिल्यै जनताको राजाले प्रधानमन्त्री दिँदाखेरि नखाएका मान्छे, कुनै कसैसँग एक रुपियाँ नथापेका मान्छे, कुनै व्यापारीहरूका नगएका मान्छे, त्यो गणेशमान सिंहको अगाडि जुम्ला हुम्लामा नुन नपाइराखेका जनतालाई बजेट नदिने, त्यो गणेशमानका नाममा पार्टीले भ्रष्टाचार गर्नलाई 1 अरब चाहिँ तपाईँको चाहिँ नि 80 करोड रुपियाँ त्यहाँ विनियोजन गर्ने, पुष्पलाल जस्तो जनताको लागि मरिमेट्ने नेताको नाममा पार्टीहरूले भ्रष्टाचार गर्न र झोलेहरूको भुँडी भर्नका लागि, भ्रष्ट झोलेहरूको भुँडी भर्नका लागि तपाईँको 70 करोड रुपियाँ विनियोजन गर्ने, यो के हो?
यहाँ मुख्य प्रश्न हो। हो। त्यही त, अमरेश कुमार त्यसरी बोल्ने, तपाईँ यसरी बोल्ने, हामी सोध्ने, उनीहरू गरे गरे गर्ने।
अमरेश कुमार सिंहले जे कुरा राखेको छ त्यो वास्तवमा नेपाली जनताको पीडालाई राखेको हो, भ्रष्टाचारीहरूलाई नङ्ग्याएको हो उसले।
अब हेर्नुहोस् है, अमरेश कुमारले त्यसरी प्रस्ताव राखे अथवा चर्चा गरे, हुन त सत्तापक्ष अरू सांसदहरूले पनि त्यसमा असन्तुष्टि जाहेर गरे। अब पछिल्लो पटक के भयो भनेर भन्दाखेरि ती विषयहरू सुनिएनन्, तर एउटा चाहिँ सुनियो, त्यो के हो भने नेकपा एमालेका अध्यक्ष तथा वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीलाई सत्ता घटक नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले भेटेरै टेक एन्ड पे र टेक अर पे यो विषय चाहिँ त्यहाँबाट हटाउनुपर्छ, होइन भने सरकार ढल्न सक्छ भन्ने खालको चाहिँ चुनौती दिइसकेपछि त्यो 217 नम्बर बुँदामा अर्थमन्त्रीले राखेको त्यो नीति हटाउने कुरा भयो। ऊर्जा विकासका लागि लगानी गर्नेहरूले ऊर्जा चाहिँ उत्पादकहरूले त्यो खास गरी विद्युत प्राधिकरण मार्फतबाट तपाईँको बिजुली उत्पादन भइसकेपछि सरकारले टेक एन्ड पे भनेको लिँदा मात्रै तिर्ने नत्र नतिर्ने यो खालको नीति ल्याउन लाग्दाखेरि विरोध गरे नेपाली काङ्ग्रेसले। नेपाली काङ्ग्रेसले भन्छ जहाँ लगानी हुन्छ उनीहरूको लगानीको ग्यारेन्टी हुनुपर्छ, टेक अर पे लिनै पर्छ, तिर्नै पर्छ भनिसकेपछि उनीहरूको बिचमा सहमति भयो र सरकार ढल्नबाट बच्यो भन्ने चर्चा हुँदैछ।
त्यो सही हो।
यो भनिरहँदा फेरि हितेन्द्रदेव शाक्य प्राधिकरणका, जो चाहिँ नेकपा एमाले निकट पनि भनिन्छ, कतिपयले त अब आलोचना गर्दा ओलीकै सालो भन्छन्, उहाँले चाहिँ के भन्नुभयो भने अब विद्युत प्राधिकरण घाटामा छ नि त, त्यसकारण यो जति उत्पादन हुन्छ सबै प्राधिकरणले लिने, अनि त्यो धेरै भएको कहाँ के गर्ने, अब बर्खामा त धेरै हुन्छ, यस्तो विषय पनि आयो। यो विषय तपाईँले ठिकै मान्नुभयो त्यसो भए होइन? यो जे भने नेपाली काङ्ग्रेसका सभापतिले जे जे सहमति भएर
नेपाली काङ्ग्रेस भनेको एउटा देशद्रोही पार्टी हो, विदेशीहरूका लागि काम गर्ने पार्टी हो। त्यसले जे गर्छ राष्ट्रघातको काम गर्छ। त्यस्तो कुराहरूमा मैले किन ठिकै हो भनेर भन्ने, त्यो बेकारको कुरा हो। र त्यो कुरामा केपी ओलीले चाहिँ आत्मघात जुन गर्यो त्यो चाहिँ केपी ओलीको लागि चाहिँ 84मा उसले लात खान्छ भन्ने कुराको एउटा प्रमाण त्यो पनि हुन्छ।
अब हेर्नुहोस् है, नेपाली काङ्ग्रेसले जे गर्नु केपी ओलीले त्यही मान्ने, केपी ओलीले जे भन्नु नेपाली काङ्ग्रेसले त्यही मान्ने, हुँदा हुँदा सत्ता घटक एमाले काङ्ग्रेसले जे भन्यो मुख्य प्रतिपक्षी दलले पनि मानेर गएको भन्ने यो सिनारियो देखिएको छ। अब प्रतिपक्ष चाहिँ को हो?
होइन, प्रतिपक्ष त कोही छँदै छैन नि, यी सब ठगहरू र यसो लुटेराहरू हुन्। अमेरिकन राष्ट्रपतिले नै यी ठगहरू हुन् भनिसक्यो। यी ठगहरूको कुरै नगर्नुहोस्, यिनीहरूको बारेमा चर्चा गर्नु नै बेकार हो क्या। यिनीहरू अपराधी हुन्, भ्रष्टाचारी हुन्, देशद्रोही हुन्, देशलाई चाहिँ धराशायी गर्ने, सबलाई चाहिँ काला व्यापारीहरूको, तस्करहरूको सिन्डिकेटहरूका लागि काम गर्ने भनेर त तपाईँले बार बार चाहिँ तपाईँले यो कुरा अगाडि ल्याइसक्नु, त्यही कुरा कति सोधिराख्नुहुन्छ।
ठिक छ। अब त्यसो भए वैकल्पिक शक्ति अन्तिममा यो बताइदिनुहोस्, वैकल्पिक शक्तिको निर्माणको विषय पनि चलिरहँदाखेरि त्यो निर्माण हुने सम्भावना देख्नुहुन्छ हाम्रो देशमा?
वैकल्पिक शक्ति झन्डै निर्माण भइसकेको थियो, तर एउटा यो तपाईँको जुन एक प्रकारले चाहिँ यो सिस्टम ढलिसकेको थियो
कहाँनिर भइसकेको थियो त्यस्तो? कहाँनिर?
होइन। योभन्दा अगाडि जुन प्रकारको चाहिँ देशमा चाहिँ आन्दोलनहरू आए नि, र खास गरी फागुन 25 गते जुन राजा आऊ देश बचाऊ, हिन्दू राष्ट्र कायम गर भनेर जुन जनता सडकमा निस्केका थिए नि, त्यो नेपाली जनताको अभिमत चाहिँ त्यही हो।
हो।
तर त्यो कुरालाई ट्याकल गर्दाखेरि एउटा देशभक्तहरूको संयुक्त मोर्चा बनाएर अगाडि बढेको भए त्यो आन्दोलन सफल हुन्थ्यो।
हुन्थ्यो।
तर दुर्भाग्य के भयो भने सडेका गलेका ती उसका चाहिँ मकैका ढोँड जस्ता एउटा भ्रष्ट टाइपका र यही संसदीय व्यवस्थाको यो तपाईँको रहल पहल चाहिँ ढलमा मुख थापेर बसेका एक थरी गुन्डाहरूलाई चाहिँ नि यहाँ चाहिँ अगाडि लगाएपछि त्यो आन्दोलन तुयो, तर त्यसको बेस लाइन तुइएको छैन, त्यो स्ट्रक्चर मात्रै तुएको हो। त्यसैले छिटै देश चाहिँ नि एउटा नयाँ कोर्समा जान्छ भन्ने कुरा म तपाईँ मार्फत नेपाली जनतालाई जानकारी गराउँछु।
अन्त्यमा एउटा प्रश्न छ, जस्तो चाहिँ यतिखेर केही समय अगाडि शिक्षकहरू आन्दोलित भए, अहिले पछिल्लो पटक चाहिँ निजामती सेवा ऐन विषयमा चर्चा भइरहेछ, कुलिङ पिरियडको कुराहरू छ, त्यो पनि भ्रष्टाचारसँग जोडिएको कुराहरू छ। भ्रष्टाचार नियन्त्रण गर्नका लागि कुलिङ पिरियड चाहिन्छ भनेर भन्दै गर्दाखेरि सचिवहरूले हामी सामूहिक राजीनामा दिन्छौँ भन्ने खालको कुरा गरिसकेपछि सरकारले अब त्यो कुलिङ पिरियडको व्यवस्थालाई हटाउने भन्ने चर्चा चलिरहँदा प्रतिपक्षहरूले चाहिँ त्यसको विरोध गरिरहेका छन्, राख्नै पर्छ भनेर के भन्नुहुन्छ?
यो चाहिँ यो छाङ्ने कुराहरू हुन्। यो गणतन्त्रै चाहिँ बेकारको चाहिँ देशद्रोही सिस्टम हो भनेपछि त्यसमा चाहिँ तपाईँ कहाँ त्यो भित्र कर्मचारीका सानातिना ती सचिवका कुरा ल्याउनुहुन्छ?
हो। हुन्छ, यहाँको अमूल्य समय र विचारका लागि आभार प्रकट गर्छौँ। धन्यवाद, नमस्कार।
जय गोरख।